गुड आफ्टरनुन सबैजना साथीहरूलाई। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु HTML को बेसिक्सको बारेमा। आजको क्लासमा हामी आजको यस भिडियोमा हामी HTML को कम्प्लिटली बेसिक कुराहरू चाहिँ सिक्नेछौँ, जस अन्तर्गत HTML को स्ट्रक्चरहरू, HTML को हेडिङ्सहरू र लिस्टहरू, टेबल, फर्म अनि फ्रेम सेट, इमेजहरूको बारेमा कुरा गर्नेछौँ। वेब पेज बनाउनभन्दा अगाडि तपाईहरुले HTML चाहिँ सिक्न जरुरी छ। त्यसका साथसाथै हामीले बनाएको कोडहरू केमा रन हुन्छन् त? वेब ब्राउजरमा रन हुन्छन्, जस्तै कि Google Chrome, Mozilla Firefox, Microsoft Edge, Internet एक्सप्लोररहरू। तर म तपाईलाई के सल्लाह दिन्छु भन्दा अपडेटेड चाहिँ प्रयोग गर्नुहोला, जस्तै कि गुगल क्रोम, मोजिला फायरफक्सहरू जस्ता चाहिँ वेब ब्राउजरहरू चाहिँ प्रयोग गर्नुहोला वेब पेजेसलाई तपाईले बनाएको HTML पेजहरूलाई चाहिँ रन गर्नको लागि। र HTML page हामीले जुन HTML को बेसिक सिक्दैछौँ त्यसको फाइल एक्सटेन्सन चाहिँ .html हुन्छ है त। जस्तै हामीले माइक्रोसफ्ट वर्डमा बनाएको फाइलको एक्सटेन्सन के हुन्छ? DOC हुन्छ भने एक्सेलमा XLS हुन्छ हैन। त्यस्तै गरी हामीले बनाउने वेब पेजको फाइल चाहिँ के हुन्छ भन्दा .html हुन्छ। अहिले हामीले सिक्न लागेको है त। सुरु गरौँ। सर्वप्रथम हामीलाई चाहिँ HTML सिक्नभन्दा अगाडि इनिसियली हामीलाई के को बारेमा जानकारी चाहिन्छ भन्दा HTML को स्ट्रक्चरको बारेमा चाहिँ हामीले स्ट्रक्चरलाई मस्ट फलो गर्नै पर्ने हुन्छ। यदि HTML को स्ट्रक्चरलाई, बेसिक स्ट्रक्चरलाई तपाईहरुले फलो गर्नुहुन्न भने तपाईहरुको आउटपुट डिस्प्ले त हुन्छ तर पछि प्रब्लम आउन सक्छ, हामीले पछि म्यानिपुलेट गर्न सक्दैनौँ, प्रब्लम क्रिएट हुन सक्छ। त्यसैले चाहिँ HTML को स्ट्रक्चर चाहिँ is one of the important features or important things in HTML है त। यो HTML को स्ट्रक्चरलाई चाहिँ तपाईले फलो गर्नै पर्यो। सुरु गरौँ। सर्वप्रथम हामीले चाहिँ टेक्स्ट एडिटर जुनसुकै प्रयोग गरे नि हुन्थ्यो, तर सुरुमा सिक्ने क्रममा चाहिँ तपाईहरुले चाहिँ HTML को चाहिँ HTML tag लेख्ने बेला अथवा HTML को कोड लेख्नको लागि तपाईहरुले चाहिँ नोटप्याड प्रयोग गर्नुहोला है त। सिक्ने कन्डिसनको लागि सुरु गरौँ। विन्डो R गरेँ मैले, नोटप्याड। ओके, सुरुमा HTML को स्ट्रक्चरको बारेमा कुरा गर्दैछु, बेसिक स्ट्रक्चर HTML हो। त्यसपछि फेरि HTML close गरेँ। यो भित्र हाम्रो के हुन्छ त भन्दा हेड सेक्सन हो। हेड सेक्सनभित्र के हुन्छ? टाइटल हुन्छ। Title this is HTML structure title, ठिक छ। यति गरिसकेपछि हामीले के गर्छौँ त? हेड सेक्सनलाई पनि क्लोज गर्छौँ है त। हेड सेक्सन भन्नाले हेड सेक्सनभित्र हामीले नर्मल्ली वेब पेजेसको चाहिँ जानकारीहरूको बारेमा जस्तै मेटा ट्याग्सहरू यो अनि स्टाइलिङहरू चाहिँ सबै हेड सेक्सनभित्र इन्क्लुड गर्छौँ है त। बडीमा जाउँ। बडीमा पनि यहाँनिर माथि के हुनुपर्छ? कन्टेन्ट टु डिस्प्ले हो। जति पनि हामीले लेख्छौँ, जति पनि HTML को कोडहरू देखिन्छ ती सबै पार्ट्सहरू बडीभित्र लेख्छौँ, बडीको यति सेक्सनभित्र लेख्छौँ है त। जति पनि देखिन्छ हामीले वेब पेजको कन्टेन्टहरू त्यो सबै बडी सेक्सनभित्र इन्क्लुड भएको हुन्छ है त, यहाँभित्र, ठिक छ। यति गरेर मात्र पुग्दैन, यसलाई रन गर्नको लागि हामीले के गर्नुपर्छ त? सर्वप्रथम एउटा फोल्डर बनाऊ जसलाई जहाँ हामी चाहिँ यो फाइललाई सेभ गर्न सकौँ। डी भित्रै मैले बनाएँ, अहिलेलाई एउटा फोल्डर बनाउँछु, HTML basics भनेर बनाउँछु, यो भित्र सेभ गर्छु, तर मैले यहाँबाट टार्गेट गर्छु है त। फाइलमा जाउँ, सेभ गरौँ। यदि तपाईले नर्मल्ली यसलाई यो फाइल नेम दिएर सेभ गर्न खोज्नुभयो भने यो कहाँनिर केमा सेभ हुन्छ? .txt फाइलमा, जुन कि हामीले खोजेको जस्तो हुँदैन। के गर्ने त भन्दा टार्गेट गरौँ फर्स्टमा हो। केमा गरौँ भन्दा हाम्रो के थियो? HTML basics हो, यहाँभित्र सेलेक्ट भइसकेको छ। अनि हामीले पहिला सेभ एज टाइपमा के गरौँ त भन्दा अल फाइल्स गरौँ। अनि यहाँनिर जस्तै फर्स्टमा के थियो? स्ट्रक्चर हो, स्ट्रक्चर.html। यो तपाईले दिएको फाइल नेम अगाडिको भयो अनि त्यसपछि डट पछि एक्सटेन्सन हुनैपर्छ है त। अनि सेभ एज टाइपमा अल फाइल्स हुनैपर्छ। यदि तपाईले टेक्स्ट डकुमेन्टमा गर्नुभयो भने यो फेरि केमा खुल्छ? टेक्स्टमा खुल्छ, नोटप्याडमा खुल्छ। त्यसैले हामीले अल फाइल्स गर्ने, यहाँनिर फाइल नेम लेखिसकेपछि .html हुनैपर्छ है त। सेभ गरेँ, ओके। यति गरिसकेपछि यसलाई मैले क्लोज गरिदिन्छु। अब हेर्ने कसरी त हामीले बनाएको कुराहरू कस्तो भएको छ भनेर हेर्न कसरी भन्दा यहाँ जाउँ, फेरि पनि डी भित्र हामीले बनाएको फोल्डरको नाम के हो? HTML basics. यसलाई रन गरौँ, डबल क्लिक गरेँ, देख्न सक्नुहुन्छ तपाईहरुले कन्टेन्ट टु डिस्प्ले भनेर। राइट क्लिक गरौँ, भ्यू पेज सोर्स गरेँ, हामीले लेखेको कोड यही हो। ओके, यति गरिसकेपछि हामीहरूले के पनि गर्न सक्छौँ भन्दा कहिलेकाहीँ तपाईँले के देख्न सक्नुहुन्छ त, अहिले पो यो यसको डिफल्ट केमा खोलिरहेछ, डिफल्ट गुगल क्रोममा खोलिरहेछ हैन। तर कहिलेकाहीँ तपाईँले के देख्नुहुन्छ भन्दा मोजिला फायरफक्स अथवा अन्य वेब ब्राउजरहरू देख्नुहुन्छ। तर म के चाहन्छु भन्दा तपाईँहरूले अपडेटेड वेब ब्राउजरहरूको प्रयोग गर्नुहोस्। त्यसैले कहिलेकाहीँ तपाईँले यहाँ डिफ्रेन्ट वेब ब्राउजरहरू जस्तै कि डिफल्ट के हुनसक्छ, माइक्रोसफ्ट एज हुनसक्ला, इन्टरनेट एक्सप्लोरर हुनसक्ला। त्यति बेला चाहिँ तपाईँले परिवर्तन गर्नको लागि के गर्न सक्नुहुन्छ भन्दा यसमाथि राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा जानुहोस्, अब यहाँबाट चेन्ज गर्नु होला। यो चेन्ज बटनमा क्लिक गर्ने, त्यसपछि बल्ल के गर्न सक्नुहुन्छ, तपाईँहरूको यहाँनिर यसरी लिस्टहरू दिन्छ, त्यहाँनिर चाहिँ सेलेक्ट गरेर परिवर्तन गर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो बाई डिफल्ट के छ, गुगल क्रोममा खोल्छ, ओके नै गरिदिन्छु है त। एप्लाई गर्ने लास्टमा ओके गर्ने। अनि तपाईँले जति पनि HTML को फाइलहरू बनाउनुहुन्छ त्यो सबै अब केमा खुल्छ त, गुगल क्रोममा खुल्छ। यसरी तपाईँहरूले चाहिँ HTML को बेसिक स्ट्रक्चरको बारेमा थाहा पाइसक्नु भएको छ। अब सुरु गरौँ अर्को। तर अर्को गर्नुभन्दा अगाडि यदि यो कन्टेन्टमा जस्तै कि कन्टेन्ट टु डिस्प्ले भन्ने आइरहेछ हैन, यहाँनिर कन्टेन्ट टु डिस्प्ले भनेर आइरहेछ। अब मलाई कन्टेन्ट टु डिस्प्ले नभइकन यहाँ कन्टेन्ट केही कुरा थप्नु पर्यो अरे, के गर्ने त भन्दा फेरि राइट क्लिक गरौँ, ओपन विथ नोटप्याड गरे नि हुन्थ्यो, खुल्यो। तर कहिलेकाहीँ के हुन्छ भन्दा राइट क्लिक गरिसकेपछि ओपन विथ नोटप्याड नदेखिन सक्छ। त्यति बेला के गर्ने भन्दा फर्स्टमा विन्डो are गर्ने, यही नोटप्याड अन गर्ने, त्यसपछि तपाईँको फोल्डर अन गर्ने। फोल्डरमा तपाईँ के थियो, त्यही HTML बेसिक्सभित्रको फोल्डरलाई यसरी ल्याएर के गरिदिने, ड्र्याग एन्ड ड्रप गरिदिने। के माथि त स्ट्रक्चरलाई माउस नछोडिकन ड्र्याग एन्ड ड्रप गरिदिने, ठिक छ। यसैले तपाईँले चाहिँ आफ्नो this is added हैन, यो चाहिँ पछि जोडेको। त्यसपछि के गर्ने, यहाँ तपाईँले सानो स्टार देख्नुहुन्छ यहाँ कर्नरमा फाइल नेमको लेफ्ट साइडमा हैन। यो भनेको हाम्रो केही चेन्जेस चाहिँ भएको छ फाइलमा तर सेभ भइसकेको छैन। एट the time के गर्ने, फाइलमा जाने, सेभ गर्ने। ओके, फेरि डबल क्लिक गरौँ, हो भयो, आयो। त्यति मात्र नभएर अहिले मैले यसलाई गुगल क्रोमको फाइललाई मैले क्लोज गर्दिनँ, यहाँ फेरि चेन्ज गर्छु है त। ल फेरि अनदर एडेड, ठिक छ। फेरि यहाँ के गर्छु, फाइलमा आन्छु, सेभ गर्छु। अब प्रत्येकचोटि ओपन र क्लोज गरिरहन आवश्यक छैन। के गर्ने त, यहाँ चेन्ज गरिसकेपछि यहाँ सेभ पनि भइसकेको छ। अब यहाँ के गरौँ, हाम्रो रिफ्रेस मात्र गरे पुग्छ। तपाईँहरूले के देख्न सक्नुहुन्छ, हामीले पछिल्लो पटक गरेको चेन्जेसहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। यति भइसकेपछि तपाईँहरूले HTML को बेसिक स्ट्रक्चरको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। अब आशा छ तपाईँहरूले HTML स्ट्रक्चरलाई चाहिँ जहिले पनि वेब पेज बनाउनुभन्दा अगाडि जहिले पनि फलो गर्नुहुनेछ। सुरु गरौँ, अर्कोतिर जाउँ हामी HTML हेडिङ्सको बारेमा है त। हेडिङ्सको बारेमा के कुरा गर्छौँ त भन्दा सुरुमा हामीले नोटप्याडमै जाउँ। हेडिङ लेख्नुभन्दा अगाडि हामीले HTML को चाहिँ बेसिक स्ट्रक्चर फलो गर्नै पर्यो। HTML हो, हेड हो, हेडभित्र के हुन्छ हाम्रो टाइटल हुन्छ हो। टाइटलमा के लेखौँ, HTML headings भनेर लेख्छु अनि टाइटल क्लोज, ठिक छ। फेरि के हुनु पर्यो, हेड सेक्सन नि क्लोज हुनु पर्यो, ल हेड सेक्सन क्लोज। त्यसपछि हाम्रो के हुन्छ, बडी सेक्सन ओपन, अनि के हुन्छ, body section close, then after HTML पनि क्लोज। तर हेडिङ के का लागि काम लाग्छ त भन्दा हामीहरूले टाइटलहरू दिनको लागि काम लाग्छ। नर्मल्ली त नभनौँ, HTML मा 6 प्रकारका हेडिङ हुन्छन्, H1 देखि H6 सम्म, जसमध्ये H1 चाहिँ सबभन्दा ठुलो हेडिङ्स हो भने H6 सबभन्दा सानो हेडिङ्स हो। सुरु गरौँ, H1 this is heading 1, ठिक छ। यो हेडिङलाई नि क्लोज गरौँ, H1 heading, फेरि H2 this is heading 2 हो। ल हेडिङलाई नि क्लोज गरौँ, हेडिङ 2 लाई पनि, ल heading 3 this is heading 3, ठिक छ, हेडिङ 3, ओके। अब हेडिङ 4 हैन, ल This is heading 4, heading 4। मैले किन यस्तो गरिरहेको छु, ट्याप ट्याप थिच्छु भन्दा अलाइन मिलाउने है त। किन भन्दा कहिलेकाहीँ के हुन्छ भने हामीसँग पो अहिले 10-12वटा लाइनको कोडहरू छ, अहिले मिलाउन हामीलाई गाह्रो हुँदैन। पछि मल्टिपल लाइन्स हुनसक्छ, थाउजन्ड्स अफ लाइन्स हुनसक्छ, एट the time तपाईँहरूलाई चाहिँ म्यानेज गर्न सजिलो हुन्छ है त। हेडिङ 5, त्यसैले चाहिँ हामीले अलाइनलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। H6, ल this is heading 6 हो। ल H6 हो, यहाँनिर मेरो F भएको रहेछ, यसलाई मैले H बनाइदिन्छु। ल यति गरिसकेपछि म के गर्छु, फेरि सेम स्टेप, फाइलमा जाउँ, सेभ गरौँ। हाम्रो लोकेसन चाहिँ डिफल्ट HTML basics नै छ। यहाँ गएर के गरौँ, सेभ एज टाइपमा अल फाइल्स गरौँ। हाम्रो के हो छ, headings.html हो। सेभ गरेँ, क्लोज गरिदिएँ, गरे पनि हुन्छ नगरे पनि हुन्छ, अहिले मतलब भएन। हाम्रो के गरौँ त, हेडिङलाई डबल क्लिक गरेर खोलौँ हो। तपाईँहरू यहाँ के देख्न सक्नुहुन्छ भन्दा H1 अथवा हेडिङ 1 चाहिँ सबभन्दा ठुलो छ भने हेडिङ 6 चाहिँ के छ, सबभन्दा सानो हेडिङको रूपमा युज भएको छ। हेडिङहरू हामीले के को लागि प्रयोग गर्छौँ भनेको थिएँ मैले अघि। हेडिङहरू हामीले टाइटलहरू, नर्मल्ली टाइटलहरू वेब पेजेसहरूमा प्रयोग गरिन्छ के त, टाइटलहरूको लागि चाहिँ हेडिङ्सहरूको प्रयोग गरिन्छ है त। अब अर्कोतिर जाउँ हामीहरू फेरि पनि। अब चाहिँ लिस्टको बारेमा कुरा गरौँ है त। फेरि नोटप्याडमा लिस्टहरू, तपाईँहरूले माइक्रोसफ्ट वर्ड पढ्ने क्रममा बुलेट एन्ड नम्बरिङ पढेको हुनैपर्छ, जहाँ हामीले चाहिँ बुलेटहरू चाहिँ सानसानो एरोहरू दिएर सानो डटहरू युज गरिन्थ्यो भन्दा बुलेटमा नम्बरिङहरू चाहिँ 1 2 3 ABCDहरू अनि चाहिँ रोमन नम्बरहरूको प्रयोग गर्थ्यौँ। यहाँ पनि अर्डर लिस्ट भन्नाले नम्बरिङहरू हुन्छन् भने अनअर्डर लिस्ट भन्नाले ती साना बुलेट्सहरूलाई चाहिँ जनाउँदछ, जस अन्तर्गत यदि हायरार्की मेन्टेन गर्नु पऱ्यो भने हामीहरू चाहिँ अर्डर लिस्ट प्रयोग गर्छौँ भने हायरार्की मेन्टेन गर्न नपर्ने खालको बुँदाहरूमा चाहिँ हामीले के गर्छौँ, अनअर्डर लिस्टको प्रयोग गर्छौँ। र अनअर्डर लिस्टको प्रयोग वेब पेजेसहरूमा नर्मल्ली नेभिगेसन मेनुहरू बनाउनको लागि प्रयोग गरिन्छ। तर हेरौँ न के के गर्न सकिँदो रहेछ लिस्टहरूमा है त। सुरुमा हामीले HTML basic स्ट्रक्चरलाई फलो गर्नै पर्यो। HTML हो, अगेन HTML close गरेँ, हेड सरी यहाँभित्र के हुनु पर्यो, टाइटल हुनु पर्यो, this is HTML, sorry यस्तो नभनेर हामीले के लेख्छौँ, पहिला अर्डर लिस्टको बारेमा कुरा गरौँ है। अर्डर लिस्ट इन HTML हो, टाइटल क्लोज, अब हेडलाई क्लोज गरिदिएँ है त हो। बडी, जति पनि कन्टेन्ट हामीले डिस्प्ले गर्नु छ त्यो सबै के भित्र लेख्छौँ भनेको थियौँ हामीले, बडी सेक्सनभित्र लेख्छौँ भनेको थिएँ यहाँभित्र। अब मैले तपाईँहरूलाई अर्डर लिस्टको बारेमा कुरा गर्दैछु। त्यसको लागि चाहिँ के गर्नु पर्यो, ओएलले के जनाउँछ, अर्डर लिस्ट। यसलाई पहिला के गर्नु पर्यो, क्लोज गर्नु पर्यो OL होइन। त्यसपछि यो भित्र म के गर्छु, लिस्टहरू एड गर्छु। लिस्ट, ल लिस्ट अहिले चाहिँ नेपाल भनेर राखेँ है त, कन्ट्रीको लिस्ट गराउँछु है, नेपाल, लिस्ट क्लोज, फेरि लिस्ट इन्डिया, फेरि लिस्ट क्लोज हो, लिस्ट स्टार्ट, फेरि चाइना, ल लिस्ट क्लोज हो। यसरी तपाईहरुले चाहिँ लिस्ट क्रिएट गर्नुभयो। फाइलमा जाउँ, फेरि सेभ गरौँ। अब यहाँनिर गएर सेभ एज टाइपमा अल फाइल्स गरौँ। त्यसपछि हामीले बनाउन लागि के हो, ol.html हैन, सेभ गरेँ, ठिक छ। अब हेरौँ न कस्तो आउँदो रहेछ हैन। ल फाइल हान्छु, OL double click गरेँ हो, के आउँदो रहेछ त, यसरी लिस्टिङहरू आउँदो रहेछ। र डिफल्ट लिस्टिङ के हुँदो रहेछ, 1 2 3 4 हुँदै आउँदो रहेछ हैन। हामीले थपौँ न एउटा, यहाँ गएर म थप्छु, फेरि पनि के थपेँ त, लिस्ट थप्छु, लिस्ट जापान भनेर थपेँ है त। ल लिस्ट, ओके। यति गरिसकेपछि यहाँनिर के गर्नु पर्यो, फाइलमा जाउँ, सेभ गरौँ, रिफ्रेस गरौँ, थपियो। ल यति गरिसकेपछि यो त 1 2 3 4 मा तर यदि मलाई के चाहियो भन्दा ठुलो अक्षरमा एबिसिडीमा चाहियो अरे यो हैन, के चाहियो भने यहाँनिर के गर्ने, टाइप गर्ने is equals to ठुलो अक्षरको ए लेखिदिने। यति गरेपछि फेरि के गर्ने, फाइलमा जाने, सेभ गरौँ। यहाँ रिफ्रेस गरिसकेपछि त्यो केमा चेन्ज हुने भयो, एबिसिडीमा आउने भयो। त्यसै गरेर हाम्रो टाइप के के हुन सक्ला, सानो ए पनि हुन सक्ला है त। फाइलमा जाउँ, सेभ गरौँ, रिफ्रेस गरेँ, फेरि भयो। यसै गरी के गर्न सक्छौँ हामीले, रोमनको ठुलो आई अथवा सानो आई गरी हेरौँ न, सेभ भयो। यसरी तपाईहरुले चाहिँ आफ्नो HTML पेजमा चाहिँ अर्डर लिस्टलाई कसरी प्रयोग गर्ने भनेर सिक्नुभयो। यसै गरी अब हामी अनअर्डर लिस्टको बारेमा कुरा गरौँ है त। ल, अब फेरि पनि नोटप्याड, विन्डो are हो, नोटप्याड। त्यसपछि हामी HTML को बेसिक स्ट्रक्चरलाई फलो गरौँ। यो हामीले जहिले पनि फलो गर्नुपर्छ। यो झन्झटिलो त छ, तर हामीले पछि चाहिँ फेरि छुट्टै टेक्स्ट एडिटर प्रयोग गर्छौँ है त। टाइटल अनअर्डर लिस्ट इन HTML हो, टाइटल, फेरि हेड, बडी, बडी क्लोज, यसलाई अलाइन मिलाउनु पर्ने हुन्छ हामीहरूले। ल, के क्लोज त, HTML close हो। अब बडीभित्र यदि हामीले अनअर्डर लिस्ट जस्तै कि बुलेट एन्ड नम्बरिङको कुराहरू होइन, नम्बरिङ त हाम्रो भइसकेको छ, अब बुलेटको कुरा है त। अनअर्डर लिस्ट यसलाई पनि क्लोज गरौँ। अनअर्डर लिस्ट यो भित्र के हुनु पर्यो त, हाम्रो लिस्टको कुरा। अब के को लिस्ट राखौँ त, अहिले ठ्याक्कै खाजा खाने बेला भइरहेछ हाम्रो होइन। ल, यहाँनिर चाहिँ के गरौँ, खानेकुराको नाम राखौँ है त, मोमो। नेपालीहरू जति पनि जहाँ गए पनि लास्टमा खाने भनेको यही होइन, खाजाको रूपमा मोमो। ल, अर्को पनि राखिदिउँ लिस्टमा चाउमिन, चाउमिन लिस्ट। र अर्को खाने पनि राखिदिउँ न फेभरेट होइन, लिस्टमा पानीपुरी नि खाउँ न है, पानीपुरी, ओके लिस्ट। यति गरिसकेपछि हेरौँ न सेभ गरेँ के आउँदो रहेछ नि। फाइलमा गएँ, सेभ गरेँ, यो सेभड छैन पहिले, that's why हामीलाई अनटाइटल देखाइरहेको थियो। अब अनअर्डर लिस्ट डट HTML, ठिक छ। तपाईँहरूको यहाँ सेभ एज टाइपमा जहिले पनि अल फाइल्स गर्नु होला है त, यो नबिर्सिनु होला। सेभ गरेँ, अब हेरौँ त के आउँदो रहेछ। अनअर्डर लिस्ट, ओके आयो, मोमो, चाउमिन, पानीपुरी। हामीले एड गरी हेरौँ लिस्टमा पनि अर्को लिस्ट। अर्को के खाउँ भन्दा अलिक गर्मी गर्मी छ, आइसक्रिम खाउँ नि त होइन, आइसक्रिम, ओके। फाइलमा गएँ, सेभ गरेँ, रिफ्रेस गरेँ, आयो। बाई डिफल्ट के आइरहेछ त यहाँनिर, सानसानो डिस्क आइरहेछ होइन, सानसानो यसलाई सानो सानो डट, ब्ल्याक डट आइरहेछ। अब मलाई के चाहियो भन्दा स्क्वायरमा चाहियो अरे, के गरौँ हेरौँ न होइन। अर्को डिफ्रेन्ट बुलेटहरू के के हुन सक्लान्, जस्तै कि type is equals to SQUARE square. Spelling please mistake नगर्नु होला, नत्र आउँदैन, तपाईँले खोजे जस्तै आउटपुट आउन सक्दैन। सेभ गरौँ, रिफ्रेस गरेँ, आयो स्क्वायर आयो। त्यसै गरी के हुन सक्ला, सर्कल हुन्छ। बाई डिफल्ट के आउँदो रहेछ, सानो डिस्क आउँदो रहेछ, ब्ल्याक डट आउँदो रहेछ। सानो सर्कल हेरौँ न होइन, सर्कल, ओके। यति गरेपछि फाइलमा जाउँ, सेभ गरौँ, ल आयो सर्कल। यति गरिसकेपछि तपाईँहरूले HTML को लिस्टको बारेमा नि थाहा पाइसक्नु भएको छ होइन। अब केमा जाउँ त भन्दा हामीले टेबलमा जाउँ है त। HTML को टेबलको बारेमा कुरा गरौँ। यसलाई पनि क्लोज गरिदिन्छु। टेबलको बारेमा सर्वप्रथम के गरौँ, विन्डो are, फेरि नोटप्याड हो, ल HTML basic structure follow गर्नै पर्यो, HTML हो, फेरि HTML यहाँभित्र गएर के HEAD head, यहाँभित्र के हो title, this is HTML table, ठिक छ, टाइटल, ल के close, head close, body start, बडी क्लोज, ठिक छ। यति गरेपछि अब हामीले टेबल प्रयोग गर्छौँ भने यहाँनिर के हुनु पर्यो? टेबल ट्याग हुनु पर्यो। यसलाई ट्याग भन्छन् है त। टेबल पनि क्लोज गरौँ, टेबल, ठिक छ। यति गरिसकेपछि टेबलमा के के हुन्छ त, हामीले के बनाउन खोज्दैछौँ भन्दा एकचोटि गरिहेरौँ त। विन्डो are गरेँ, MSPAINT paint गर्छु है त। हामीले सब कस्तो खालको टेबल त, जस्तै कि हामीले माइक्रोसफ्ट वर्डमा के बनाएको छौँ, टेबलहरू बनाएको छौँ नि। जस्तै कि एकछिनको लागि यस्तो खालको टेबलहरू हेरौँ है त। जस्तै कि मैले के गरेँ, एउटा सानो बक्स बनाउँछु, यसमा चाहिँ रो र कलमहरू राख्ने कोसिस गर्छु है त। ल, अहिले यहाँ कतिवटा रो कतिवटा कलम छ तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल, अहिले हामीसँग यस्तो तेर्सोलाई के भन्ने र ठाडोलाई के भन्ने पहिलो कुरा है त। तेर्सोलाई रो भन्ने, ठाडोलाई कोलम भन्ने। यहाँ कतिवटा कोलम र कतिवटा रो छ? रो चाहिँ तिनवटा, कोलम चाहिँ कतिवटा छ? चारवटा छ, बुझ्नुभयो? र यो एउटा बक्सलाई के भन्छन्? सेल भन्छन्। Cell is the combination of row and column अथवा intersection of row and column. एउटा सेलमा एउटा हाम्रो डेटा के हुन्छ? होल्ड हुन्छ। त्यसैले चाहिँ हामी पछि एचटिएमएलमा डेटालाई डिस्प्ले गर्नु लाग्यो भने, डिस्प्ले गर्नु पर्यो भने हामीले चाहिँ के को प्रयोग गर्छौँ? टेबलको प्रयोग गर्न सक्छौँ अथवा फर्महरूमा पनि टेबलको प्रयोग गर्न सक्छौँ। हो, हामीलाई यस्तो किसिमको टेबल कसरी क्रिएट गर्ने त्यो म अहिले तपाईँहरूलाई देखाउन गइरहेको छु। अब सुरु गरौँ। यहाँनिर सर्वप्रथम हामीले के बनाउन आवश्यक छ भन्दा टेबल रो। यति गरिसकेपछि हामी के गर्छौँ त? टेबल रोलाई क्लोज गर्छौँ है। ल, फेरि पनि अब टेबल रो होइन, अब हामीलाई कतिवटा कोलम चाहिएछ? तिनवटा, सरी चारवटा कोलम चाहिएछ नि। टेबल डेटा चाहिँ कतिवटा आउनु पर्यो? चारवटा आउनु पर्यो टेबल डेटा। जस्तै एकछिनको लागि मैले के राख्छु, एप्पल भनेर राखेँ है त। ल, टेबल डेटा क्लोज हो। यसै गरेर हामीसँग चारवटा जतिवटा कोलम छ त्यतिवटा चाहिँ टेबल डेटा बनाउनु पर्छ है त। एप्पल, म्याङ्गो, ठिक छ। ल, टेबल डेटा, फेरि पनि टेबल डेटा स्टार्ट हो, ऱ्याडिस भनेर राखिदिएँ त। टेबल डेटा, ल टेबल डेटा बनाना भनेर राखिदिन्छु, ठिक छ। ल, टेबल डेटा क्लोज। अब हेरौँ न के आउँदो रहेछ है त। यति मात्र रन गर्दा फाइलमा जाउँ, सेभ गरेँ। अब एचटिएमएल बेसिक्समा एल फाइल्स टेबल हो एचटिएमएल, ठिक छ। यति गरिसकेपछि के आउँदो रहेछ हेरौँ, डबल क्लिक गरेर हो, एप्पल, म्याङ्गो, ऱ्याडिस, बनाना। तर हामीले भने जस्तो टेबलको फर्ममा त आएन। के गरेको छैन त भन्दा हामीहरूले यसको बोर्डर दिएको छैनौँ। जस्तै कि टेबल भन्ने ट्याग हो भने यसको एट्रिब्युट के हुन सक्ला? बोर्डर। एट्रिब्युट भनेको प्रोपर्टी हो है। यहाँनिर बोर्डर र प्रोपर्टी नेमको भ्यालु चाहिँ जहिले पनि डबल कोट्सभित्र लेख्ने गरिन्छ। यो भनेको बोर्डरको विथ हो 1। अहिले चाहिँ फाइलमा आन्छु, सेभ गरेँ, रिफ्रेस गरेँ, आयो, ठिक छ। अब यो त एउटा रोमा एड भएको भ्यालु भएर अर्को रो पनि थप्नु पऱ्यो। हामीलाई तिनवटा रो चाहिएछ। फेरि के गर्छु मैले यसलाई कपी गर्छु, control C and control V। अब भ्यालु चाहिँ चेन्ज गर्नुपर्छ है त। एप्पलको ठाउँमा राखिदिएँ जस्तै कि राम, सीता, हरि, गीता, ठिक छ। फेरि पनि हेरौँ, फाइलमा जाउँ, सेभ गरेँ, रिफ्रेस गरेँ, आयो। फेरि अर्को हालौँ न होइन, ल कन्ट्रोल सी कन्ट्रोल भी, यो अलाइन मिलाइदिन्छु मैले। ल अब हेरौँ न होइन, यहाँनिर पनि नेपाल, इन्डिया, चाइना, जापान, ठिक छ। फेरि पनि के गरेँ, फाइलमा गएँ, सेभ गरेँ, रिफ्रेस गर्छु, आयो। यति गरिसकेपछि अब मलाई के चाहियो भन्दा अर्को पनि एउटा यो टिआर भनेको टेबल रो, टेबल डेटा भनेको टिडी भनेको टेबल डेटा, अर्को पनि एउटा प्रोपर्टी छ हामीसँग टेबल हेडिङ भन्ने हुन्छ है त। जस्तै टेबल हेडिङले के गर्छ भन्दा यसको टेक्स्टलाई बोल्ड गरिदिन्छ अलिकति। जस्तै यहाँ मलाई के चाहियो भन्दा फिल्ड 1 टाइटलहरू चाहियो भने त मेनमा FI field 2, field 3, field 4 हैन। सबैमा म के गर्छु अब टेबल हेडिङ नै राखिदिन्छु है त। कन्ट्रोल सी, अब control V, control V, control V, control V। यसले चाहिँ तपाईहरुको टेबलको माथिल्लोपट्टिको रोहरूको कलम फिल्ड छ नि, त्यो सबैलाई के गरिदिन्छ त, त्यो टेक्स्टलाई बोल्ड बनाइन्छ है त। हेरौँ न, फाइलमा जाउँ, सेभ गरेँ, रिफ्रेस गरेँ, बनाइदियो। Field 1, field 2, field 3, field 4। यसरी तपाईहरुले टेबलमा हेडिङ पनि एड गर्न सक्नुहुन्छ है त। अब यति मात्र नभएर अब हामी के गर्छौँ त, सेल स्पेसिङ र सेल प्याडिङको बारेमा कुरा गरौँ है त। के हुँदो रहेछ ल, सेल स्पेसिङ र sale padding. Cell padding is equals to, ल अहिले चाहिँ मैले 10 राखेँ भ्यालु चाहिँ। ल के हुँदो रहेछ हेरौँ है त। सेल प्याडिङले सेभ, ओके। सेल प्याडिङले के गरिदिन्छ भन्दा त्यो टेक्स्टको सेल भित्रबाट बढाइदिन्छ साइज भने सेल स्पेसिङले के गर्दो रहेछ, यहाँनिर मैले चेन्ज गरिदिन्छु। सेल स्पेसिङले के गर्दो रहेछ, ल फाइलमा जाउँ, सेभ गरेँ, फेरि रिफ्रेस गर्छु। यताभित्र टेबलको भित्रतिरबाट के गरिदिन्छ यसले, स्पेसहरू मेन्टेन गरिदिन्छ। अहिले मैले दुईटै युज गर्छु है त। सेल स्पेसिङ कन्ट्रोल सी गरेँ, फेरि कन्ट्रोल भी गरेँ, सेल प्याडिङ हालिदिन्छु, PADDING sale padding हो। फाइलमा जाउँ, सेभ गरेँ। तपाईहरुले आफ्नो आवश्यकता बमोजिम के गर्न सक्नुहुन्छ, यसको भ्यालु परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै अहिले 20 हालिदिन्छु, फाइलमा आन्छु, सेभ गरेँ, रिफ्रेस गर्छु, ओके आयो। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ त, आफ्नो टेबलमा भएको सेलको भ्यालुहरू मेन्टेन गर्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ, के को बारेमा कुरा गरौँ भन्दा हामीहरू सेलको स्प्यान र रोको स्प्यान, सरी सेल स्प्यान भन्दा नि कोलुम स्प्यान र रो स्प्यानको बारेमा कुरा गरौँ है त। के आउँदो रहेछ भनेर है। ल ल सुरुमा मैले चाहिँ तपाईहरुलाई कोल स्प्यानको बारेमा चर्चा गर्छु है त। सुरुमा कोल स्प्यानलाई के हुन्छ, जस्तै एउटा कुरा मैले सबै यो पछाडिको कोलुमहरूलाई छ नि एउटै कोलुम बनाउँछु है त। कसरी गर्ने हेरौँ। सबैको कोलुमहरूलाई एउटै बनाउनको लागि हामी के गर्छौँ भन्दा कोल स्प्यान भनेर युज गर्ने गर्छौँ। जस्तै कि एकछिनको लागि यहाँनिर एउटा कोलुम मात्र चाहिएछ। ल कतिवटा हामीसँग कतिवटा फिल्ड छ, 1 2 3 4 4 4 4 4 चारवटा छ हैन, 1 2 3 4। ल अब सबै कोलुमलाई एउटै कोलुम बनाउनको लागि म के गर्छु त भन्दा यहाँनिर कोल स्पान भनेर युज गर्छु है। तर यहाँनिर हाम्रो चाहिँ के छ, फिल्ड चारवटा छ। ल एकछिनको लागि यता ध्यान दिउँ। Col span is equals to कतिवटा छ, तिनवटालाई बनाऊ है। ल हेरौँ न के आउँदो रहेछ। फाइल सेभ गरेँ, रिफ्रेस गरेँ, हो एउटा बनाइदियो। भन्न खोजेको तिनवटा कोलुमलाई एउटै कोलुम बनाइदियो। अब हाम्रो एउटा कोलुम त छुट्यो नि, यदि यहाँ चारवटा कोलुम थियो नि, अहिलेसम्म हाम्रो कतिवटा फिल्ड थियो, चारवटा फिल्ड थियो, तर तिनवटालाई मात्र बनाइयो भनेपछि अब के गर्नु पर्यो, यहाँनिर फेरि अर्को कोलुम थप्नु पर्यो नि त होइन। जतिवटा बनाउनु पर्ने त्यतिवटालाई बनाउने है त। टिडी फेरि इन्डिया, ल टेबल डेटा, ठिक छ। अब के गरौँ, फाइलमा जाउँ, सेभ गरौँ, रिफ्रेस गरौँ, आयो। भन्न खोजेको कुन कुन सेलहरूलाई तपाईँले चाहिँ सेललाई तपाईँले के गर्न खोजेको, स्पान गर्न खोजेको, I mean कोलुमलाई स्पान गर्ने खोजेको। यो पहिलो कोलुम, दोस्रो कोलुम, तेस्रो कोलुमलाई, तिनवटा कोलुमलाई के गर्दैछ यसले स्पान गर्दैछ। यसरी चाहिँ तपाईँहरूले कोल स्पान चाहिँ बुझिसक्नुभयो होला। यसै गरेर हामीले रो स्पान पनि गर्छौँ है त। के रहेछ रो स्पान हेरौँ है। ल सुरु गरौँ। अब मैले यहाँनिर अघिको जस्तै के गर्छु त भन्दा यसलाई फालिदिएँ, यहाँनिरबाट यहाँनिर रो स्पान राखिदिन्छु, is equals to, sorry row span is equals to दुईवटा रो स्पान, दुईवटा रोलाई एउटा रो बनाउँछु हैन। हामीसँग अहिले कतिवटा रो छ, तिनवटा रो छ हैन। अब यसमा पनि भ्यालु थपौँ हैन, कन्ट्रोल सी। ल माथिको भ्यालु ल्याइदिएछु है त, टेस्टिङको लागि हो। के आउँदो रहेछ पहिला हेरौँ न हैन, एक्स्ट्रा त आउँछ नै भयो, यो गीता एक्स्ट्रा भयो भने दुईटालाई चाहिँ एउटै बनाएको छ भने यो एउटा के हुनु पर्यो, यो गीता पार्टलाई के गर्नु पर्यो, फालिदिनु पर्यो। यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, कतिवटा स्पान गर्ने हो रोलाई, अथवा सरी त्यहाँनिर हाम्रो मेन्टेन भएको छैन, यहाँ हो नि त, यहाँभन्दा नि तलपट्टिकोमा फालिदिने है। यसलाई अलाइनमेन्ट मिलाउँ, फाइलमा जाउँ, सेभ गरौँ, फाइलमा जाउँ, भयो। यसरी चाहिँ हाम्रो दुईटा रोलाई एउटै रो बनाइएको छ हैन। यसरी चाहिँ तपाईहरुले रो स्पान पनि गर्न सक्नुहुन्छ। आशा छ तपाईहरुले यो रो स्पान र टेबलको रो स्पान र कोलम स्पान बुझ्नुभयो होला। अब हामी अर्को कुरा गर्नेछौँ, अर्को कुरामा चर्चा गर्नेछौँ, त्यो हो आजको विषय HTML को फर्म्सको बारेमा कुरा गर्नेछौँ। त्यसको लागि सर्वप्रथम फेरि पनि म केमा जान्छु, नोटप्याडमा जान्छु है त। नोटप्याडमा विन्डो are गरेँ, अब notepad, same again basic structure, HTML head title, this is HTML form हो, title close, head, body start, body close, HTML पनि क्लोज। अब त्यसको लागि हामी के गर्छौँ त, HTML फर्मको लागि सर्वप्रथम यहाँ फर्म भनेर लिएर आउँछौँ है त। ल फेरि फर्म पनि क्लोज हो। यति गरिसकेपछि हामी के गर्छौँ त, यो भित्र फर्म लिएर आउँछौँ। फर्म लिएर आउनुको लागि सर्वप्रथम के गर्छौँ त, लेबल भन्ने हुन्छ है त। लेबलमा हामीले नाम लेख्छौँ, नेम भनेर राखौँ। के के हुन सक्ला, जस्तै फर्ममा के हुन सक्ला, एउटा फर्म बनाउन होइन, जस्तै MS पेन्टमा के हुन सक्ला, हामीले के लेख्छौँ यहाँनिर, ल नेम भन्ने हुन सक्ला, नेम। अनि त्यसपछि फेरि के ल्याउँछौँ हामीले, फेरि एउटा बक्स ल्याउँछौँ यसरी सर एउटा बक्स। त्यसै गरी फेरि के हुन सक्ला, इमेल हुन सक्ला, इमेल। अनि फेरि के हुन सक्ला, यहाँ पनि इनपुट बक्स हुन्छ यसरी। त्यसपछि लास्टमा के गर्छौँ त हामीले, फेरि पनि यहाँ एउटा सानो बटन बनाउँछौँ, यहाँनिर के लेख्छौँ त, सरी ठुलो बनाउँछु, यहाँनिर लगइन भनेर लेख्छु, लगइन हो। हामीले बनाउन खोजेको चाहिँ यस्तो खालको है त। सुरु गरौँ, लेबलमा गएँ, लेबलमा नेम भनेर लेखेँ हो, लेबल। यसै गरी हामी के गर्छौँ त, input type text. Input type के के हुन सक्ला, हामी टेक्स्ट हुन सक्ला, पासवर्ड हुन सक्ला, इमेल हुन सक्ला, नम्बर हुन सक्ला, फाइल हुन सक्ला हैन। अहिले हामीले यो इनपुट बक्सभित्र हामीले के गर्छौँ, नितान्त टेक्स्ट मात्र हाल्छौँ है त। नेम यो चाहिँ पछि हामीले स्क्रिप्टिङ सरी डेटाबेससँग इन्टरेक्ट गर्नको लागि चाहिँ यो भ्यालु काम लाग्छ हामीलाई। अहिले चाहिँ नेम भन्ने फिल्ड जान्छ यहाँबाट, अनि प्लेस होल्डर हैन, युजरलाई सजिलो बनाउनको लागि place HOLDER holder is equals to your name भनेर राख्छौँ, ठिक छ। यति गरिसकेपछि हाम्रो यसलाई इनपुट फिल्डलाई क्लोज गरौँ। हेरौँ न के आउँदो रहेछ। फाइलमा जाउँ, सेभ गरेँ, अल टाइप्स form.html, ठिक छ। ल रन गरौँ, आयो यो हाम्रो नेम फिल्ड, your name हैन। हामीले सर्भर टाइप मात्र जे जे गर्छौँ इनपुट त्यो सबै टेक्स्ट फर्मेट आउँछ हैन। अब के गरौँ त भन्दा यहाँनिर हाम्रो सानो कोलन थपिदिएको मात्र। ल रिफ्रेस गर्छु, सरी यहाँनिर हाम्रो के भएको छैन, सेभ भइसकेको छैन, सेभ गरेँ, रिफ्रेस, ओके आयो। त्यसै गरी अब हामीलाई के पनि चाहिएको छ, इमेल पनि चाहिएको छ नि। यसैलाई म के गर्छु त, कन्ट्रोल सी गर्छु, कपी गर्छु, यसलाई के गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु है त। अब यहाँनिर मलाई के चाहियो, इमेल भन्ने चाहियो हैन, इमेल ठिक छ। अब टाइपमा के राखौँ, इमेल भनेर राखौँ, इमेल। ओके, यहाँ पनि के राखौँ, यो इमेल। यहाँ पनि के राखौँ, पछि हामी डेटाबेससँग इन्टरेक्ट गर्नको लागि चाहिन्छ इमेल। ओके, यति गरेपछि फाइलमा जाउँ, सेभ गरौँ, यहाँ पनि रिफ्रेस गरेँ है त, यता आयो। अहिले हेर्दा यहाँनिर जस्तो टाइप गर्दा, टेक्स्ट टाइप गर्दा केही पनि आएन। यहाँनिर यति गर्दा इन्टर गर्नुभयो भने के आउँछ, के पनि आएन, हाम्रो चाहिँ सबमिट गरेको छैन होइन, त्यही भएर। अब हेरौँ त, तर हामीलाई चाहिँ यो तल झार्नु छ। अब के गर्नु भन्दा यहाँनिर तपाईँहरूले के गर्नु सक्नुहुन्छ, बिआर, सरी बिआर, यसले के गरिदिन्छ त, लाइन ब्रेक गर्ने काम गर्छ है त। अझ यस्तो खालको राखौँ, कन्ट्रोल सेभ गरौँ, यो पनि भर्जन अनुसार परिवर्तन छ है। आयो तल, अझै एउटा ब्रेक थपौँ, टाँसेको जस्तो आयो, बिआर हो। ल फाइलमा गएँ, सेभ गरेँ, रिफ्रेस गरेँ, ठिक छ। अब अर्को के बटन बनाउँ त भन्दा हामीहरूले सबमिट बटन बनाउँ। यहाँ म के गर्छु, फेरि इनपुट के हुनु पर्यो, input type is equals to submit, submit, अनि value is equals to login भनेर बनाउँछु। अब हेरौँ न के आउँदो रहेछ हैन। फाइल, सरी यहाँ सेभ गरिसकेका छैनौँ हामीहरूले। फाइलमा गएँ, सेभ गरेँ, रिफ्रेस गर्छु, आयो अनि हो लगइन। यहाँ तपाईँले के देख्न सक्नुहुन्छ, please include at the rate sign in the mail address. Mail एड्रेसमा के के हुनु पर्यो, कम्तीमा एट the rate sign र सानो डट हुनु पर्यो हैन। त्यो कुरालाई चाहिँ फलो गर्नु पर्यो है त, प्याटर्न हुनु पर्यो। किन, के कारणले गर्दा भन्दा यो कारणले गर्दा, टाइप के छ, इमेल टाइपले गर्दा। फेरि अर्को बटन पनि थपौँ हाम्रो इनपुट, यसैलाई कपी गरिदिन्छु नि हैन, control C control V. Input type के हुन सक्ला, रिसेट हुन सक्ला है त। रिसेटले के गरिदिन्छ, फर्ममा इनपुट भएको भ्यालुहरू सबैलाई क्लियर गरिदिने काम गर्छ है त। अनि क्लियर, अझ CLER clear हो। फाइलमा जाउँ, सेभ गरेँ, रिफ्रेस गरेँ, क्लियर पनि आयो। तर यसलाई मैले तल झार्नु पऱ्यो होइन। त्यसको लागि फेरि के गर्छु, यहाँदेखि बिआरलाई के गरिदिन्छु, कन्ट्रोल सी गरिदिन्छु, यहाँनिर ल्याएर कन्ट्रोल भी गरिदिन्छु, कट पेस्ट गरिदिएको है त। फाइलमा गएँ, सेभ गरेँ, ओके भयो, आयो। तर यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दा यतापट्टि राम्रो आएन। यसलाई चाहिँ हामीले केबाट मेन्टेन गर्छौँ, HTML को टेबलभित्र लगेर यसैलाई के गर्छौँ, फिट गर्छौँ। तर यति गरिसकेपछि हेरौँ न यहाँ के रहेछ, लगइनको काम त हेऱ्यौँ, क्लियर गरेँ, फिल्ड क्लियर भयो। क्लियर बटनले के गरिदिने रहेछ, इनपुट फिल्डभित्र भएको हाम्रो युजरको एन्ट्रीहरूलाई के गरिदिने काम गर्दो रहेछ, क्लियर गरिदिने काम गर्दो रहेछ। र हामी अर्को भिडियोमा तपाईँहरूले यति गर्दा गर्दा हामीले जहिले पनि HTML स्ट्रक्चरलाई सुरुदेखि HTML भनेर टाइप गरिरहनु पर्ने, त्यसको बदलामा त्यसकै सल्युसन स्वरूप हामीले चाहिँ केही मोडर्न टेक्स्ट एडिटरहरू प्रयोग गर्छौँ, जस्तै कि नोटप्याड प्लस प्लस, VS कोडहरू, सबलाइम टेक्स्टहरू, अझ भन्नुपर्दा एडोबीको ड्रिमवेभरहरू युज गर्छौँ। तर अहिले मसँग चाहिँ म तपाईँहरूलाई चाहिँ VS code नै गर्ने सल्लाह दिन्छु र मैले पनि त्यसैमा गरेर तपाईँहरूलाई देखाइदिन्छु। हामीले त्यसो गर्दाखेरि पटक पटक HTML को बेसिक स्ट्रक्चर लेखिरहनु आवश्यक पर्दैन। त्यसको लागि सर्वप्रथम के गरौँ त भन्दा तपाईँहरूको सिस्टममा चाहिँ के हुनु पर्यो, एउटा डन सेभ गरेँ यसलाई VS code चाहिँ हाल्न नबिर्सिनु होला। जस्तै मैले यहाँ इन्स्टल गरिसकेको छु भिजुअल स्टुडियो कोड भन्ने है त, इन्स्टल गरिसकेको छु, खोलौँ यसलाई। भिजुअल स्टुडियो कोडमा चाहिँ हाम्रो प्रोजेक्टलाई खोल्ने दुईवटा तरिकाहरू छन् है, त्यो सिकाउँदैछु तपाईँहरूलाई मैले। सर्वप्रथम हाम्रो फोल्डर अन गरौँ। फोल्डर कहाँ छ त, डीमा छ होइन। हाम्रो डीभित्र HTML basics भन्ने छ होइन। यो फोल्डरलाई राइट क्लिक गरेर ओपन विथ कोड पनि गर्न सकिन्छ। यसरी भयो, आयो हाम्रो फर्म हेडिङ यो बनाएको हो। र अर्को तरिका के हो भन्दा यदि पहिले प्रोजेक्ट अन भइसकेको छ भने एकछिनको लागि मेरो प्रोजेक्ट चाहिँ केमा छ, अर्कै प्रोजेक्टमा, जस्तै HFI मा छ भने अलरेडी मेरो प्रोजेक्ट HFI हाइफ्लाई इन्टरनेसनल काम भइरहेछ यहाँनिर। ल फाइलमा जाउँ, ओपन फोल्डरलाई टार्गेट गर्नुपर्ने, ओपन फोल्डरमा क्लिक गरौँ अनि त्यो फोल्डर आफूले बनाएको फोल्डरलाई चाहिँ के गरौँ, टार्गेट गरौँ। HTML basics हो, सेलेक्ट फोल्डर। अब आयो तपाईँहरूको सबै डिटेल्सहरू यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। एकछिन समय लाग्छ, हो यही हो। तपाईँहरूले यसमा चाहिँ फाइललाई एड पनि गर्न सक्नुहुन्छ। अब यहीँबाट यो सानो आइकनलाई के गर्न सक्नुहुन्छ, यो भनेको एड गर्नको लागि, यो फोल्डर एड गर्नको लागि, यो के एड गर्नको लागि त भन्दा फाइल एड गर्नको लागि हैन। ल यति गरिसकेपछि तपाईहरुले VS code पनि कसरी युज गर्ने थाहा पाइसक्नु भएको छ हैन। तर सुरु गरौँ हाम्रो प्रोजेक्ट। अबको जति पनि प्रोजेक्टहरू गर्छौँ हामी सबै VS कोडमा गर्छौँ है त। डबल क्लिक गरेँ। ल हाम्रो अलरेडी ओपन खोलिदिएको छ, हाम्रो अलरेडी फोल्डर खोलिसकेको छ। यहाँनिर यसलाई क्लोज गरेँ। अब फाइल कसरी क्रिएट गर्ने त, जस्तै हामी त अहिले के भित्र छौँ, HTML basic भन्ने फोल्डरभित्र छौँ। फाइल यहाँनिर क्लिक गरौँ, न्यू फाइल हैन। अब के गर्न खोजिरहेको भन्दा टेबलभित्र फर्म हाल्न खोजेको, table_form.html। यति गरिसकेपछि फाइल त अटो खोलिदियो यहाँ टेबल फर्म भनेर। तर यहाँनिर अब बेसिक स्ट्रक्चर आएको छ छैन, बेसिक स्ट्रक्चरलाई कसरी हाल्ने होला भन्ने कुरा गर्नुहुन्छ भने सर्वप्रथम तपाईँले के गर्नुपर्छ भन्दा सिफ्ट एक्सक्लामेसन मार्क्स भन्न खोजेको सिफ्ट 1 मा हुन्छ है त, यस्तो आउनु पर्यो। इन्टर गर्यो भने तपाईँको बेसिक स्ट्रक्चर चाहिँ अटो डिस्प्ले हुन्छ र तपाईँले जति पनि कोड गर्नुहुन्छ यो भित्र कोड गर्नुहुन्छ, बडीभित्र हैन। टाइटल नेम परिवर्तन गर्नुहोस्। यहाँनिर HTML ल्याङ EN क्यारसेटहरू, भ्युपोर्टहरू अहिले मतलब नगर्नु होला, यो हामी फेरि पछि अर्को भिडियोमा कभर गर्नेछौँ यो कुराहरूलाई। टाइटलमा जाउँ, टेबल विथ इन फर्म भनेर राखिदिन्छु। फाइल फेरि यहाँनिर जाउँ, यहाँ के चाहियो हामीलाई, फर्म हैन। ट्याब गरेँ हो। अब फर्मभित्र हामीले के राख्छौँ, टेबल भनेर राख्छौँ। टेबलको लागि टेबल मात्र टाइप गरे पुग्यो, इन्टर गरे पुग्यो हैन। फेरि टेबल रो, फेरि हो टेबल रोमा पनि फेरि टिडी भनेर राखेँ हो। टिडी भित्र के चाहिन्छ हामीलाई, लेबल भनेर चाहियो। लेबल र पनि अब लेबलभित्र के चाहियो हाम्रो, नेम भनेर चाहियो। हेरौँ न कसरी मेन्टेन गरौँ है त, त्यो सिकाउँदैछु। टिडी यो भित्र के हुन सक्ला, इनपुट ट्याब मात्र गर्छु, इनपुट टाइप टेक्स्ट। अब यहाँ के चाहिएला, name is equals to name भनेर। अब यहाँ के चाहिएला अर्को, प्लेस होल्डर आफै आउँछ, यसलाई इन्टेलिसेन्स भन्छन् है त, अटो आउने हुनु पर्यो। तपाईँहरूले टाइप गर्दा पनि your name here भनेर आउनु पर्यो। ल ठिक छ, यति गर्दाखेरि के आउँदो रहेछ हेरौँ न हैन। फाइलमा गएँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले सानो यहाँनिर एक्सप्लोररमा अनसेभड फाइल भनेको छ। भन्न खोजेको यहाँ फाइलमा एउटा फाइलमा चाहिँ तपाईँको चेन्ज भइसकेको छ, तपाईँले चाहिँ सेभ गर्नु होला है भनेर भनेको। फाइलमा जाउँ, यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ तपाईँले। नर्मल्ली सेभ गर्नुभयो भने यो फाइल मात्र करेन्टली ओपन फाइल मात्र सेभ हुन्छ नि। सेभ अल गर्नुभयो भने तपाईँले मल्टिपल फाइल्स खोल्नु भएको छ भने जति पनि मल्टिपल फाइल्सहरूमा मल्टिपल चेन्जेस भएको छ भने ती सबैमा के हुन्छ, सेभ हुन्छ है त। सेभ अल गरेँ, भयो, यहाँबाट हट्यो। यति गरिसके यो फाइललाई कसरी रन गर्ने होला, यहाँनिर जाउँ टर्मिनलमा, तपाईँको डिफल्ट वेब ब्राउजर सेट गर्नुभएको छ भने मात्र तपाईँले के गर्न सक्नुहुन्छ, सेभ एक्टिभ फाइललाई रन गर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ डिफल्ट के छ, गुगल क्रोम छ, अघि मैले सिकाइसकेको छु तपाईँहरूलाई, रन एक्टिभ फाइल गरेँ। यसरी तपाईँहरूले यहाँ टर्मिनलमा के कमान्ड पठाउँछ, ब्राउजरलाई यो फाइल खोल्दे भनेर कमान्ड पठाएको हो। यो हामीले भने जस्तै भइरहेछ। अब के गरौँ त भन्दा यहाँनिर गएर फेरि पनि हाम्रो भने जस्तो आउटपुट चाहिँ आइरहेछ है त। अब हेरौँ, फेरि यहाँ गएर के गर्छु मैले, यसलाई यही टेबल रोलाई के गर्छु, कन्ट्रोल सी गर्छु, अगेन कन्ट्रोल भी गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी भयो। यति गरिसकेपछि हाम्रो टेबल रो मात्र भएको थियो, कन्ट्रोल सी, सरी कन्ट्रोल सी यहाँनिर ल्याएर कन्ट्रोल भी, ठिक छ। नेमको ठाउँमा के हुनु पर्यो, इमेल हो। टाइपको ठाउँमा के हुनु पर्यो, टेक्स्ट। यहाँ के हुनु पर्यो, इमेल। यहाँ के हुनु पर्यो, इमेल। ओके, यति गरिसके के परिवर्तन आउँदो रहेछ हेरौँ है त। सेभ अल, रिफ्रेस भयो। हामीले खोजे जस्तै प्रयोग गरिरहेछौँ, भइरहेछ। अहिले हामीले के प्रयोग गरिरहेको छैनौँ भन्दा बिआरसिआर प्रयोग गरिरहेको छैनौँ होइन, बिआर प्रयोग गरेको छैनौँ, जसले गर्दा हाम्रो स्ट्रक्चर चाहिँ बिग्रेको हुन्थ्यो होइन। अहिले हामीले के भित्र प्रयोग गरिरहेको छौँ, टेबलभित्र प्रयोग गरिरहेको छौँ। नत्र तपाईँले देख्न सक्नुहुन्छ टेबलभित्र के हो, यहाँनिर बोर्डर प्रयोग गरौँ न होइन, बोर्डर is equals to अहिले 2 भनेर हालिदिउँ है त, के आउँदो रहेछ हेरौँ न। ल भयो, बोर्डर आयो। अहिले मलाई बोर्डर चाहिएन, कस्तो भद्दा देखिन्छ होइन। ल अहिले बोर्डर चाहिएन, हाम्रो मिलेकै छ। अब त्यसै गरेर फेरि टिआरमा अर्को मलाई के चाहियो त भन्दा कन्ट्रोल भी, अब यहाँनिर मलाई के पनि चाहिएन, लेभल सेभल के पनि चाहिएन, किन भन्दा हामीले त यहाँ इनपुटको त्यो फिल्ड हाल्छौँ नि, सरी बटन हाल्छौँ नि त होइन। त्यसको लागि चाहिँ यहाँ टाइपमा के गर्छु, सबमिट भनेर हाल्छु। अनि यहाँ नेम सेम केही पनि चाहिएन, हामी जस्ट भ्यालुहरू मात्र हाल्छौँ। Value is equals to log in भनेर राखेँ है त। अब अर्को भ्यालु पनि चाहियो नि त हामीलाई, के चाहियो, यहीँ कपी गर्छु। अब यहीँ पछाडिपट्टि के गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु। सबमिट होइन, रिसेट भन्ने हो नि त। ल अब यहाँ के गर्छु, क्लियर भनेर राखिदिन्छु। भयो। यति गरिसकेपछि यहाँ हाम्रो गरी हेरौँ, फाइलमा जाउँ, सेभ अल गरेँ, यसलाई के गर्छु, रिफ्रेस गरिदिन्छु। आयो भने यस्तो भइरहेछ। ल क्लियर, फिल्ड क्लियर भयो, लगइन पनि भयो। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ त, HTML फर्मलाई HTML टेबलको माध्यमबाट तपाईँको डिजाइन लुकलाई परिवर्तन गर्न सक्नुहुन्छ अथवा स्ट्रक्चरलाई चाहिँ भिन्दै किसिमले प्रेजेन्ट गर्न सक्नुहुन्छ है त। यति गरिसकेपछि अब हामीले के गर्छौँ त भन्दा फर्मका अरू इलिमेन्टहरूको बारेमा नि कुरा गर्छौँ। जस्तै कि अब सुरु गरौँ। सबभन्दा पहिला के को बारेमा कुरा गरौँ त भन्दा हामीले रेडियो बटन कसरी प्रयोग गर्ने। जस्तै एकछिनको लागि जेन्डरहरूमा रेडियो बटनहरू युज हुन्छ नि त। ल हेरौँ है त। यसैलाई कपी गर्छु, कन्ट्रोल सी, सबमिटलाई भन्दा पनि यहाँनिर गरेँ है, कन्ट्रोल सी, यहाँ के गर्छु, कन्ट्रोल भी, इमेल होइन, अहिले के गर्छु, जेन्डर भनेर हालेँ। अब इनपुट टाइप रेडियो, ठिक छ। रेडियोमा अब यसको के हो, हामीले इनपुट टाइप त्यो हालिसकेपछि अब यहाँनिर प्लेस होल्डर यो चाहिएन है त, पछि भ्यालु आउँछ, अहिले छोडिदिनुहोस् यसलाई। यति गरिसकेपछि हाम्रो यहाँनिर इनपुट टाइपलाई क्लोज गर्नुपर्छ। ल अब यहाँनिर यो लेबल चाहिन्छ है त। लेबल के को लागि त भन्दा सुरुमा मेल चाहियो नि त, भ्यालु के पठाइरहेछ, सुरुमा रेडियो बटनमा हाम्रो यहाँ भ्यालु राखौँ है। भ्यालु के पठाओस्, यो क्लिक गर्दा मेल पठाओस् र हामीलाई लेबल पनि चाहिन्छ। लेबल के चाहिन्छ त, यहाँनिर कन्ट्रोल सी, अहिले चाहिँ अगाडि राखौँ है, यहाँनिर मेल भनेर राख्ने, मेल, ठिक छ, सरी यहाँनिर मेल, ओके। यति गरिसकेपछि के आउँदो रहेछ हेरौँ न होइन। फाइलमा गएँ, सेभ गरेँ, रिफ्रेस गरेँ, ठिक छ। जेन्डर मेल, यदि मलाई यो रेडियो बटन मेलको एम भन्दा अगाडि चाहियो भने म के गर्छु भन्दा जस्ट यहाँनिरको यो इनपुटलाई के गरिदिन्छु, सेलेक्ट गरेर कन्ट्रोल एक्स गर्छु अनि यहाँ लिएर कन्ट्रोल भी गर्छु, ठिक छ। यति गरेपछि त्यो मेलको लागि भयो। अब फिमेलको लागि चाहियो नि त, अझ यसलाई म्यानेजेबल बनाइदिन्छु है। इनपुट यस्तो गर्ने, यो मेलको लागि भयो। अब कन्ट्रोल सी, अब यो के को लागि, कन्ट्रोल भी, यो फिमेलको लागि, फिमेल बाई डिफल्ट सेलेक्टको लागि के गर्छु भन्दा यदि बाई डिफल्ट के आउनु पर्यो, फिमेल आउनु पर्यो, त्यसको लागि चेक इक्वल्स टु चेक भन्ने हुन्छ है त। ल बाई डिफल्ट अब के आउँछ, फिमेलमा चेक भएर आउँछ है। उता फाइलमा जाउँ, सेभ गरेँ, अब रिफ्रेस गरेँ, आयो चेक भएर आएछ बाई डिफल्ट फिमेल। र जेन्डर भनेको मेल र फिमेल मात्र हुँदैन नि त, अदर्स पनि हुन्छ नि त होइन। हेरौँ न, यसलाई के गरिदिन्छु, कन्ट्रोल सी गरिदिन्छु, यसलाई के गरिदिन्छु, कन्ट्रोल भी। यति गरिसकेपछि हाम्रो के हुनु पर्यो यहाँनिर, अदर्स, THERS others, यहाँनिर के हुनु पर्यो, अदर्स भनेर भयो। हेरौँ, फाइलमा गएँ, सेभ गरेँ, रिफ्रेस गरेँ, भयो। यो त भयो रेडियो बटनको कुरा। अब जाउँ हामी चेक बक्समा। चेक बक्स कति बेला चाहिन्छ भन्दा यो त अहिले पो हामीसँग एउटा मात्र अप्सन दिएका अप्सनहरूमध्ये कुनै एउटा प्रयोग गर्नु पर्यो भने मात्र हामीले के को प्रयोग गर्छौँ, रेडियो बटनको प्रयोग गर्छौँ। तर हामीलाई एकभन्दा बढी सिलेक्सनहरू, एकभन्दा बढी अप्सनहरू चुज गर्नु छ भने एट the time तपाईँले के प्रयोग गर्नुपर्ने हुन्छ भन्दा चेक बक्स प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि तपाईँको हबिजहरू, तपाईँको त कुनै एउटा मात्र हबिज त हुँदैन, मल्टिपल हबिज हुनसक्छ। एट the time तपाईँले के गर्न सक्नुहुन्छ त, चेक बक्सको प्रयोग गर्न सक्नुहुन्छ है त। सुरु गरौँ। ल अब यसैलाई मैले कपी गर्छु, अरू के पनि गर्दैन, कन्ट्रोल सी गर्छु, सेलेक्ट गरेर यसलाई के गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु र यो जेन्डरको ठाउँमा के राखिदिन्छु, HOBBIES hobbies भनेर राखिदिएँ है त। ल यहाँ टाइपमा के हुनु पर्यो, चेक बक्स हो, यहाँ पनि चेक बक्स हो, यहाँ पनि के हुनु पर्यो, चेक बक्स हो। यहाँनिर चाहिँ मैले के गरिदिन्छु, फुटबल भनेर राखिदिन्छु है त। यो चेक बक्सको अप्सनहरू राख्छु है त।
VOLLEY volleyball भनेर राखेँ, बास्केटबल भनेर राखेँ। अब यहाँनिर अर्को पनि लेबलहरू थपिदिन्छु मैले, कन्ट्रोल सी कन्ट्रोल भी, फुटबल भयो, अनि टेक्वान्डो पनि हालौँ, चेस, लुडो पनि हालिदिउँ होइन, आजकल खुब खेल्छन् लुडो हो, चेस, ताइक्वान्डो, टी क्यापिटल गरौँ, बास्केटबल हो, भलिबल हो, फुटबल हो। ल यति गरिसकेपछि एकचोटि के गरौँ, फाइलमा जाउँ, सेभ अल गरौँ, रिफ्रेस गरी हेरौँ के के आउँदो रहेछ। आयो, चेक पनि आयो होइन, चेस र यसमा बाई डिफल्ट चेक पनि भएर आएन। तपाईँले मल्टिपल अप्सनमा नि के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, यसरी हटाउन पनि सक्नुहुन्छ है त। ल ठिक छ, तर यहाँनिर चाहिँ हटाउन सक्दैन है, बाई डिफल्ट युज भएर आउँछ, अर्कोमा गरौँ भने यसरी त्यसको लागि छुट्टै स्क्रिप्टिङहरू चाहिन्छ है त। ल अब हेरौँ, यति गरिसकेपछि क्लियर गरेँ है त मैले फिल्डहरू। यति गरिसकेपछि हाम्रो के सकियो, टेबलभित्र फर्मभित्र हामीले के गर्यौँ, चेक बक्स पनि राखियो। अब चेक बक्स गरिसकेपछि हामीले अर्को काम के गर्छौँ त भन्दा सेलेक्ट अप्सनहरूको पनि काम गरौँ न होइन। सेलेक्ट अप्सनहरूमा जस्तै तपाईँले के देख्नुहुन्छ भने केही फर्महरू चाहिँ ड्रप डाउन पनि देख्न सक्नुहुन्छ होइन। त्यति बेला चाहिँ कसरी प्रयोग गर्ने हेरौँ है। ल फेरि यसैलाई मैले के गर्छु, कपी गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी, लेबलमा फेरि जान्छु। यहाँनिर लेबलमा अहिले म के राख्छु भन्दा your class भनेर राख्छु है त। Your CLASS class भनेर राखेँ। अब यसपछि म के गर्छु त भन्दा यहाँनिर कन्ट्रोल सी गरेँ यसैलाई, अब यहाँनिर कन्ट्रोल भी गर्छु, लेबलमै राखेँ मैले चुज your class भनेर राखेँ, चुज your class, ठिक छ। अब यसपछि म के गर्छु, बल्ल सेलेक्ट अप्सनलाई ल्याएर राख्छु। यहाँ के गर्छु अब हेरौँ त, सेलेक्ट हो, सेलेक्ट गरिसकेपछि यो सेलेक्टलाई क्लोज गर्नु पर्यो नि त। ल सेलेक्ट भयो, अब यो भित्र ल्याएर के गरौँ, बल्ल अप्सनहरूलाई ल्याएर फिट गरौँ होइन। ल option class class 1, control C control V control V control V control V, class 1 class 2 class 3 class 4 class 5। यहाँ के पनि गर्न सक्नुहुन्छ भन्दा सेलेक्टेड गर्न सक्नुहुन्छ। बाई डिफल्ट क्लास 2 मा सेलेक्टेड भएर आउँछ है त। फाइलमा गएँ, सेभ अल गरेँ, यहाँलाई के गरेँ, रिफ्रेस गरेँ, भयो, class 2 by default select भएर आयो। तपाईँले ड्रप डाउनमा नि के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ होइन। यति गरिसकेपछि तपाईँ हामीहरूले इनपुट फिल्डहरू, रेडियो बटनहरू, चेक बक्सहरू हाल्न सिकियो। अब हामी अर्को काम के गर्छौँ भन्दा टेक्स्ट एरिया हाल्छौँ, जहाँ कि मल्टी लाइन इनपुटहरू दिनु पऱ्यो भने, जस्तै यो त सिङ्गल लाइन इनपुट हो, माथिको त मल्टी लाइन इनपुटहरू दिनु पऱ्यो। जस्तै तपाईँले मेसेज लेख्ने क्रममा मल्टी लाइन्स हुनसक्छ नि त, त्यति बेला टेक्स्ट एरियाको प्रयोग गर्छौँ होइन हामीले। अब त्यसमा कसरी टेक्स्ट एरिया प्रयोग गरौँ हेरौँ है त। यसमा पनि फेरि मैले के गरेँ, त्यही माथिकोलाई कपी पेस्ट गर्छु, control C again control V। तर यहाँनिर मैले अब लेबलमा के गर्छु त भन्दा यहाँनिर टेक्स्ट एरिया राख्छु है, टिडी भित्रै राखिदिन्छु है। ल टेक्स्ट एरिया भन्ने हुन्छ, टेक्स्ट एरिया क्लोज भयो। यो भित्र म के गर्छु, number of row and column राखौँ है त। रोजले के गर्छ, त्यसको साइजहरू मेन्टेन गर्नलाई 40 राखिदिएँ अहिले, कोल्स भनेर राखेँ, 10 भनेर राखेँ, के आउँदो रहेछ हेरौँ न होइन। फाइलमा आन्छु, सेभ अल गरेँ, ल सेभ भयो। यो हामीले भने जस्तो भएन, यो क्लास भनिरहेको छ, यहाँ हामीले चेन्ज गरौँ। यो क्लास भन्नेमा चाहिँ your message भनेर राखौँ होइन, ल यसलाई फर्काइदिउँ, धेरै लामो भयो, 10, यसलाई के गरौँ 40 राखौँ। अब हेरौँ न के आउँदो रहेछ होइन। फाइलमा गएँ, सेभ अल गरेँ, रिफ्रेस गरेँ। अब ठिकठाक छ, जहाँ हामीले मल्टी लाइन इनपुट दिन सक्छौँ होइन। ल भयो, ल लगइन अथवा तपाईँले के गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ होइन। यहाँ क्लियर गरेको फिल्डहरू अरू केही पनि होइन, बाई डिफल्ट आउँछ है त। ल यति गरिसकेपछि हामीले HTML फर्मको बारेमा नै कुरा गरेर सकाइसकेको छौँ। अब हामी के गर्छौँ त भन्दा फ्रेम सेटको बारेमा कुरा गर्छौँ है त। फ्रेम सेट भन्नाले तपाईँहरूको ब्राउजरको विथ अथवा ब्राउजरको जुन साइज हुन्छ नि त्यसलाई मल्टिपल सेक्सनमा के गर्न सकिन्छ, हामीले मल्टिपल सेक्सनमा कन्भर्ट गर्न सकिन्छ, मल्टिपल सेक्सनमा डिस्प्ले गर्न सकिन्छ, त्यसलाई होरिजेन्टली अथवा भर्टिकल्ली डिस्प्ले गर्न सकिन्छ। त्यसको लागि चाहिँ के गरौँ भन्दा हाम्रो सर्वप्रथम यसलाई मैले क्लोज गरेँ है त। अब नयाँ फाइल खोलेँ, फ्रेम भनेर बनाउँछु है त, यहाँ frame.html, ठिक छ। यति गरिसकेपछि फेरि सिफ्ट एक्सक्लामेसन एन्टर आयो। अब यहाँनिर के गर्छु, HTML frame भनेर भन्छु। यो HTML फ्रेमले चाहिँ हामीले चाहिँ HTML5 मा चाहिँ युज गर्न सक्दैनौँ है, युज डिस्प्ले भइहाले पनि प्रयोग नगर्नु होला है त। सर्वप्रथम बडीलाई चाहिँ के गरिदिन्छ यसले, लिँदैन, बडीभित्र चाहिँ तपाईँले इन्क्लुड नगर्नु होला, लिँदैन, डिस्प्ले लिँदैन, यसलाई चाहिँ हटाइदिन्छु बडीलाई अहिले मैले। यहाँ फ्रेम सेट डाइरेक्ट हेडभन्दा तल फ्रेम सेट हो। ल यो भित्र के हुन्छ त भन्दा हाम्रो फ्रेम हुन्छ है त। फ्रेम SRC source भनेको is equals to frame, जस्तै फर्मै राखिदिउँ अहिले, हामीसँग अलरेडी डिफाइन्ड हो त्यो, यो फ्रेमलाई क्लोज गर्न आवश्यक छैन अहिले यहाँनिर। ल यसैलाई मैले मल्टिपल टाइम्स के गरिदिन्छु, control C and control V। ल अहिले हामीसँग बाई डिफल्ट तिनवटा फ्रेम छन् रे है त। ल यस्तो भएको अवस्थामा हामी के गर्छौँ त भन्दा यहाँनिर OL राखौँ, OL UL, यो हामीसँग पहिला एक्जिस्टिङ फाइल्सहरू तिनवटा फ्रेम छन् भने यो हामीले के गर्न खोजेको, पहिला होरिजेन्टल डिस्प्ले गर्न खोजेको हो या भर्टिकल। सुरुमा म तपाईँहरूलाई होरिजेन्टल र भर्टिकल भन्दा पनि पहिला भर्टिकल्ली कोलुम वाइज चाहिँ चेन्ज गरेर देखाउँछु। त्यसको लागि हाम्रो तिनवटा फाइल छ भने तिनवटा स्ट्रक्चर दिनु पर्यो। यहाँ के गर्ने, फ्रेम सेटमा कोल्स भनेर दिनुपर्छ है त, भर्टिकल्ली गर्नु पर्यो भने त होइन। कोल्स is equals to र फर्स्ट कोललाई चाहिँ 25% दिउँ, सेकेन्ड कोललाई पनि तारा दिउँ। यसले भनेको के हो भन्दा थर्ड कोलुम र फर्स्ट कोलुममा जोडौँ, बाँकी रहेको यसले एसाइन गरोस् भनेर भनेको है त, 25%। अब हेरौँ न कस्तो आउँदो रहेछ होइन। फाइलमा जाउँ, सेभ अल गरेँ। अब यसलाई के गर्छु, टर्मिनलमा गएर, हाम्रो त पहिल्यै यो खोलिरहेछ नि त होइन, यो त चाहिएन। अब म के गर्छु, टर्मिनलमा गएर रन एक्टिभ फाइल हो, आयो। यो 25%, यो 25%, बाँकी यो भन्न खोजेको यो 50% हामीले बनाएको फाइलहरू नि आइरहेछ हो। यसरी चाहिँ हाम्रो काम भइरहेको हुन्छ है त। त्यस्तै गरी हाम्रो चाहिँ केमा जान सक्छ, यो त भर्टिकल्ली भयो, होरिजेन्टल्ली गर्नु पऱ्यो नि, कसरी गर्ने हेरौँ है त। त्यसलाई चाहिँ रोज भनेर हालौँ, तर यसलाई मैले के गर्छु, कमेन्ट गर्छु। कमेन्ट गर्नुको लागि के गर्ने भन्दा पहिला सेलेक्ट गर्ने, जुनलाई कमेन्ट गर्न खोजेको, कमेन्ट गऱ्यो भने एक्जिक्युट हुँदैन है त, देखिँदैन। जस्तै कमेन्ट गरेँ, कमेन्ट गरेर कन्ट्रोल फरवर्ड स्ल्यास प्रेस गर्नुभयो भने के हुन्छ, यो कमेन्ट हुन्छ है त। यसलाई म के गर्छु, control C and control V, यसलाई यो त कमेन्ट छ, एक्जिक्युट हुँदैन, यसको लागि यसलाई चाहिँ अनकमेन्ट गर्छु, फेरि त्यसलाई कन्ट्रोल फरवर्ड स्ल्यास अनकमेन्ट हुन्छ। अब कोल्सको ठाउँमा के गर्नु पर्यो, रोज भनेर हालिदिनु पर्यो। फेरि हेरौँ त के आउँदो रहेछ। अब सेभल, अब के हुँदो रहेछ, अघि पो भर्टिकल्ली थियो होइन, अब होरिजेन्टल्ली आउँछ। आयो 25%, 25%, बाँकी पर्सेन्ट होइन। यस्तै गरेर मलाई मल्टिपल थप्नु पर्यो, अझ एउटा थप्नु पर्यो भने कन्ट्रोल सी गर्छु, यहाँनिर कन्ट्रोल भी गर्छु। अब मैले अर्को फाइल राख्नु पर्यो, त्यसको लागि चाहिँ म के गर्छु, एकछिनको लागि हेडिङ भनेर राखेँ है त, यहाँनिर हेडिङ भनेर राखेँ। ओके, यहाँ थपेपछि त यहाँ पनि थप्नु पऱ्यो नि त। ल यहाँनिर चाहिँ 20%, तर यहाँनिर के मैले छुट्याएँ, कमा छुट्याएँ, अब कमा राखिदिँदैछु। ल फाइलमा गएँ, सेभ गरेँ, ठिक छ। अब हाम्रो लास्टको फाइल आएन रे, हेरौँ न के आयो, heading.html.html आएछ, यसलाई हटाइदिउँ। दुईवटा एक्सटेन्सन आएछ। फाइलमा गएँ, सेभ अल गरेँ, ओके रिफ्रेस भयो, आयो। ल यसरी तपाईँहरूले चाहिँ फ्रेम सेटको बारेमा नि जानकारी लिइसक्नुभयो। अब हेरौँ, त्यति मात्र नभएर कहिलेकाहीँ हामी मेन्टेन गर्नु पऱ्यो भने यसको कोडलाई तल कुन तल माथि राख्नु पऱ्यो भने सिएसएसबाट मेन्टेन गर्नको लागि पनि हामी के गर्न सक्छौँ, जाभा स्क्रिप्टबाट मेन्टेन गर्नको लागि के गर्न सक्छौँ भन्दा यहाँनिर डाइरेक्ट टप होइन, अथवा कुनलाई मेन बनाउने, जस्तै name is equals to main, पछि हामीले यसलाई कुन कता राख्ने यसरी पनि मेन्टेन गर्न सक्छौँ है त। यसलाई मैले के गर्छु, फाइलमा गएँ, सेभ गरेँ। अहिले टप मेन जता राखे पनि मतलब हुँदैन, जस्तो छ हाम्रो एक्सन, जस्तो छ हाम्रो त्यहाँ फाइलको स्ट्रक्चर त्यस्तै आउँछ। अहिले हामीले दिएको छैनौँ केही पनि है त। र यसरी तपाईँहरूले चाहिँ फ्रेम सेटको बारेमा नै जानकारी हासिल गरिसक्नु भएको छ। अब कुरा गरौँ हाम्रो लास्ट अन्तिम टपिक कभर गर्न लागिरहेको छु इमेजको बारेमा, HTML इमेजको बारेमा। फेरि पनि यसलाई क्लोज गरिदिन्छु मैले। फाइलमा जाउँ, image.html हो। ल image.html मा फेरि पनि त्यही स्ट्रक्चर लिएर आउँछु। यति गरिसकेपछि HTML image, ल त्यसको लागि हाम्रो सबैभन्दा पहिला के हुन आवश्यक छ, हाम्रो फोल्डरभित्र HTML basics भन्ने फोल्डरभित्र एउटा इमेज लिएर आउँछु है त। त्यसको लागि म के गर्छु, यसलाई क्लोज गरेँ, फाइलमा गएँ, मेरो यहाँनिर एउटा फोटो लिएर आउँछु। मेरो साथी हुनुहुन्छ उहाँ, उहाँको फोटो लिन्छु, कन्ट्रोल सी गरेँ। अब यसलाई चाहिँ मैले आफ्नो फोल्डरभित्र लगेर राख्छु। कहाँ थियो हाम्रो HTML बेसिक्सभित्र लगेर कन्ट्रोल भी गरेँ। यसलाई मैले रिनेम गरिदिन्छु, विकास भनेर मात्र राखिदिन्छु। अब तपाईँले के बुझ्न आवश्यक छ भन्दा तपाईँको फाइल नेम र फाइलको टाइप, फाइल नेममा रिनेम गर्छु यहाँनिर F2 गरेर कन्ट्रोल सी गरेँ। त्यसपछि JPG भन्ने छ नि त होइन, यो फाइल नेम यो टाइप याद गरिरहनु होला। र यहाँनिर के गरौँ, इमेज भन्ने ट्याग IMG tag थिचेँ। अब सर्चमा गएर तपाईँले डाइरेक्ट यो टाइप गरे नै हुन्थ्यो होइन। ल कन्ट्रोल भी गरेँ, डट HTML हो होइन, JPG, किन भन्दा यो फाइल नेमको टाइप थियो नि त कहाँनिरको यो फाइल नेम हो कि होइन। तपाईँको जुन फोल्डर छ त्यो भित्र चाहिँ यो फाइल हुन अत्यावश्यक छ है साथी हो, यो कुरा चाहिँ बुझ्नु होला, नत्र भए आउँदैन। अल्टमा के हुन्छ भने यदि यो फाइल केही गरी क्र्यास भयो अथवा भेटेन भने अल्ट ट्यागले चाहिँ के गरिदिन्छ, डिस्प्ले गरिदिन्छ। विकासको फोटो भनेर राखिदिएँ है त। अहिले त्यहाँ तपाईँहरूलाई देखाइदिन्छु यसको काम के रहेछ भनेर है त। फाइलमा गएँ, सेभ गरेँ, सेभ अल I mean टर्मिनलमा run active file गरिदिन्छु। हाम्रो साथीको फोटो आउनु पर्यो। अब मैले यो फोटो फाइलमा छ त आउँछ, भएन भने के आउँछ, त्यो अल्ट भन्ने आउनु पर्यो है, अल्टवाला। जस्तै यो फाइल त छैन, बी केस भन्ने त छैन, ए बाहेकको। फेरि यसलाई सेभ अल गरेँ, रिफ्रेस गरेँ, के आउँदो रहेछ हेरौँ। विकासको फोटो भनेर आएको छ, अल्ट ट्याग आएको छ तर फोटो आएको छैन। I mean यहाँ फोटो क्र्यास भयो। त्यसको लागि के गर्नु पर्यो, फेरि यहाँनिरबाट तपाईँको भ्यालिड फोटो नेम दिनु पर्यो। अब के आउनु पर्यो, अब चाहिँ तपाईँको फाइल आउनु पर्यो। यति मात्र नभएर तपाईँले यहीँबाट चाहिँ यसको हाइट विथ मेन्टेन गर्नु मिल्छ है त। WIDTH width is equals to ल 200 दिउँ है त। अब हाइट पनि 200 दिउँ। ल फाइलमा गएँ, सेभ अल गरेँ, रिफ्रेस गर्छु हो, 200 बाई 200 को फोटो त्यो भएर डल्लो देखिन्छ। हाइट त अलिकति अग्लो हुनु पऱ्यो नि त। ल हाइटलाई 250 दिएँ त। अब अलिकति मेन्टेन देख्छ होला होइन, 2500 पो भएछ। ल म फाइलमा गएँ, सेभ अल गरेँ। अब ठिक छ, अलिकति लाम्चो देखियो, छोडिदिउँ। तर पनि यति गर्दैमा तपाईँहरूले चाहिँ के बुझिसक्नुभयो भन्दा HTML को बेसिक्सको बारेमा थाहा पाइसक्नुभयो। यसमा चाहिँ हामीले के के कभर गर्यौँ, स्ट्रक्चरहरू, हेडिङहरू, लिस्टहरू, टेबल फर्महरू अनि फ्रेम सेटहरू होइन, इमेजको बारेमा कुराकानी गरिसकेका छौँ। यो भनेको नितान्त HTML को कम्प्लिट बेसिक हो। तपाईँहरूले यसलाई मजाले घरमा गएर फेरि एकचोटि प्र्याक्टिस गर्नुहोस्। केही बुझिएन तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, साथीहरूलाई पनि बाँड्नुहोस्। अझै केही तपाईँहरूलाई यस्तै किसिमको भिडियोहरूको आवश्यकता पऱ्यो भने चाहिँ एकदमै तपाईँहरूले कमेन्ट बक्समा राखिदिनु भयो भने म तपाईँहरूलाई नेक्स्ट भिडियो बनाएर पनि राखिदिन्छु है त। आशा छ तपाईँहरूलाई यस भिडियो मन पऱ्यो होला। हाम्रो अर्को भिडियोमा फेरि हाम्रो के हुन्छ, भेटघाट हुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।